पहिला त निरोग हुनुको लागि माटो बिगार्नु भएन, हावा बिगार्नु भएन, पानी बिगार्नु भएन। मान्छे तिनवटा कारणले रोगी हुन्छ।
माताहरू नमस्कार। आजको कफी गफमा हामी चिया गफ गर्नेछौँ। मतलब वनस्पति जडीबुटीको विषयमा विशेष रुचि राख्ने र ज्ञान राख्ने र यसको गुण र अवगुणको बारेमा चाहिँ मजाले बताउन सक्ने मोहन गुरुङसँग हामी जमेका छौँ र आजको यो कफी गफ चाहिँ विशेष चिया गफ हुनेछ। Let's check it out.
जिल्लाको एउटा बौद्धिक व्यक्तित्व, अत्यन्त जडीबुटीमा लाग्नुभएको, रोगले ग्रस्त भएर जडीबुटीतिर आउनुभएको, हामी सबै हाम्रै डाँडा काँडा पाखा पखेरा हाम्रै भूगोलमा हाम्रो शरीरलाई चाहिने सबै कुरा छ भन्ने कुराको चाहिँ ज्ञान प्राप्त गर्नुभएको मोहन गुरुङ दाईको चाहिँ आज यहाँ हामी यो विभिन्न रोगको बारेमा के जडीबुटी खाँदा उपयुक्त हुन्छ, मासु सुरुमै हामीले मासु के कति खाने कसरी खाने भन्ने बारेदेखि सबै जडीबुटीको बारेमा संक्षिप्तमा कुरा राख्ने अनुरोध गर्दछु।
मासु खाने कि नखाने भन्ने विषयमा।
धन्यवाद, नमस्कार। म मोहन गुरुङ, खोटाङ रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 आउँछु। चापघरको पोखरी हो मेरो घर। चित्र सरले जुन कुरा राख्नु भएको छ, वास्तवमा नेपाल चाहिँ अत्यन्तै सम्पन्न देश हो। यहाँको हामीले त्यो बौद्धिक ज्ञान नहुँदा, हामीले परम्परागत ज्ञान सिपले संरक्षण गर्न नसक्दा हामी गरिब र विपन्न बनेका छौँ। अब सरले भन्नुभएको छ मासु के हो? मासु भनेको चाहिँ तपाईँ जेसुकै खानुहोस्, गाईको खानुहोस्, गोरुको खानुहोस्, सुँगुरको खानुहोस्, कुखुरा खानुहोस्, त्यो चाहिँ प्रोटिनको स्रोत हो। अनि हाम्रो खानपानमा चाहिँ प्रोटिन कति खाने, भिटामिन कति खाने होइन, तपाईँको चाहिँ अब हामीलाई चाहिने तत्त्वहरू चाहिँ अरू थुप्रै भिटामिनहरूको छ, भिटामिन B12 केमा पाउँछ होइन, ती सबै कुरा तत्त्व चाहिँ वैज्ञानिकरण गरेर मिलाउन नजान्दा हामी रोगी बनेका छौँ। पहिला त निरोग हुनुको लागि माटो बिगार्नु भएन, हावा बिगार्नु भएन, पानी बिगार्नु भएन। मान्छे तिनवटा कारणले रोगी हुन्छ। एउटा हावा बिग्रियो भने, अर्को पानी बिग्रियो भने, र अर्को के माटो बिग्रियो भने रोगी हुन्छ।
माटो
किनभने हाम्रो अन्न त माटोबाट निक्लन्छ। हामी छिनछिनमा श्वास प्रश्वास गर्छौँ, हावा बिग्रियो भने त्यहाँबाट रोग आउँछ। हामीलाई छिनछिनमा पानी चाहिन्छ, पानीको स्रोतहरू बिग्रियो भने त्यहाँबाट रोग आउँछ। चौथो चाहिँ तिनवटा कारण भने चौथो चाहिँ के हो भने हाम्रो दिनचर्याहरूमा हामीले ब्यालेन्स नमिलाउँदा हामीलाई रोग आउँछ। प्रोटिन नै धेर लोड गरेपछि प्रोटिनले त युरिक एसिड गराउँछ, नसा रोग गराउँछ, ग्यास्ट्रिक गराउँछ, आँखा कमजोरी गराउँछ, केस छिटो फुट्न थाल्छ, हड्डी खिने रोग लाग्छ, हुँदा हुँदा क्यान्सर हुन थाल्छ। त्यसले गर्दा हाम्रो खानपानमा सन्तुलनको हुनको लागि कार्बोहाइड्रेट कति लिने, प्रोटिन कति लिने, भिटामिन कति लिने भन्ने कुराहरू छ। त्यो कुराहरू चाहिँ हाम्रो नेपालमा अहिले आइसकेको छैन। नेपालको स्वास्थ्य विभाग खाद्य परिषदले पनि त्यो ल्याएको छैन। अमेरिकामा चाहिँ त्यो छ, बेलायतमा छ, तर हाम्रो त्यो छैन। त्यसले गर्दा हामी नेपालीहरू धेरै रोगी बनेका छौँ। जस्तै एलोपेथिक चाहिँ तपाईँको चाहिँ उपचारको लागि डक्टर र स्वास्थ्य चौकीको परिकल्पना गर्छ, डक्टरले औषधि दिन्छ, 15 दिन निको हुन्छ, फेरि अर्को 15 दिनमा त्यो अस्पताल पुगेको हुन्छ भने तारिक धागो जस्तो नेपालीहरूको स्वास्थ्य जीवन छ। तर नेपालीहरूले सदा निरोग रहनका लागि यहाँको स्थानीय झारपात प्राकृतिक उपचार पद्धति अपनाउन सक्दछन्। जस्तै बाथको रोगीले दतिउनको जारा खाँदा निको हुन्छ, जाराको पाउडर खाँदा निको हुन्छ। आँखाको रोगीले तपाईँको चाहिँ त्यो चाहिँ अब त्यो हाम्रो नेपालमा सुँगुरे झार भन्छ, कोसीतिर पाउँछ, पहेँलो चोप आउँछ, त्यसको चाहिँ गाजल बनाउने पद्धति हुन्छ। गाजल लगायो भने आँखा रोग निको हुन्छ। सयपत्री फुलको रस लगाउँदा जलबिन्दु निको हुन्छ होइन। अब तपाईँको चाहिँ नसा सम्बन्धी टोटल्ली प्रोटिनले नसा फ्र्याक्चर बनाइन्छ, सुगर उठाउँछ, सुगर हुने कारण प्रोटिनले, प्रेसर बढ्ने कारण पनि प्रोटिनले हो होइन। अनि त्यसरी टोटल्ली मान्छेलाई धेरै जसो के छ त भन्दा सुगर, प्रेसर छ, अनि त्यहाँदेखि युरिक एसिड छ, कोलेस्ट्रोल छ, यी सामान्य रोगबाट समेत हामी बाँच्न सकेका छैनौँ। यसैले गर्दा क्यान्सर भएको छ, अनि अर्को रोग उत्पन्न भएको छ, एउटा रोग लागेपछि फेरि अर्को आउँछ शरीरमा। त्यस कारणले गर्दा अब प्राकृतिक उपचार पद्धति र हाम्रै गाउँको चाहिँ झारपातहरूकोले चाहिँ उपचार गर्ने हामीले पद्धति बसायौँ, ज्ञान सिक्यौँ भने यी मलाई त लाग्छ यो अस्पतालहरू अपरेसन गर्नु बाहेक अरू कुनै पनि काम छैन। जडीबुटीले नै काम गर्छ नेपालमा। तपाईँले जस्तै एलर्जी भयो भने मजेटोको जारा खानुहोस्, मजेटोको पातको रस खानुहोस्, तपाईँ निको हुन्छ, सबै निको हुन्छ। तपाईँको खुन रक्त शुद्धि भएन भने तपाईँ फलेदोको बोक्राको चाहिँ पकाएको चिया होइन, सिधै पानीमा हालेर बेलुका राख्ने, बिहान रातो हुन्छ रगत जस्तो, त्यो पानी पिउनुहोस्, 15 मिनटसम्म केही नखानुहोस्, तपाईँको रक्त शुद्धि हुन्छ होइन। अब हड्डीको क्यान्सर भयो भने, हड्डी खिने रोग लाग्यो भने तपाईँ दतिउनको जरा खानुहोस्, त्यसले तपाईँले चाहिँ पुरै चाहिँ के हुन्छ भन्दाखेरि हड्डीको क्यान्सरलाई रोक्छ। पाठेघरको क्यान्सर छ, पाठेघरभित्र घाउ छ भने उतानो पारेर योनिबाट पुरै त्यो घिउकुमारीको लेप चाहिँ मिचाएर तताएर हालेर त्यो पुरै लगाउने, भित्रैसम्म धेरै लगाएर, अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो बिरामीले चाहिँ त्यो घाउ छ भने उसलाई निद्रा लाग्छ के, मजाले निद्रा लाग्छ आधी घन्टा, अनि निद्रा उठेपछि उसलाई पिसाब लाग्छ। पिसाब गरिसकेपछि तपाईँ डक्टरकोमा गएर एक्सरे गर्नुहोस्, त्यो घाउ हराएको हुन्छ। भने नेपाल त्यस्तो देश हो, जहाँ सबै जडीबुटी जडीबुटी छ यहाँ, तर हाम्रो बौद्धिकता, हाम्रो पाठ्यक्रम, हाम्रो कल्चर सबै तपाईँ बौद्धिक ज्ञान चाहिँ नामेट भइसकेको अवस्था छ। हाम्रो पुर्खाहरूले जुन ज्ञान दिन्थे होइन, त्यो ज्ञान आज सबै हरायो। त्यस कारण त्यसलाई चाहिँ पुनरुत्थान गर्नको लागि म खोज अनुसन्धानमा लागेको 25 वर्ष भयो। र थुप्रै नाकबाट खुन बग्नेहरू, थुप्रै ढाड कम्मर टुट्नेहरू, के अरे नेचुरल बिग्रेकाहरूको ट्रिटमेन्ट म आफै गर्छु। यहाँ आउनुहुन्छ, यस्तो बोकाउनुहुन्छ, म जडीबुटी दिन्छु है। र यो अवस्था छ।
चिया खाने कि नखानेबाट सुरु गरौँ, अनि खाने भए कसरी खाने?
चियाको बारेमा सरले भन्नुभयो अब खाने कि नखाने। मान्छेले दुनियाँमा चिया खाएर 90 वर्ष 80 वर्ष सरदर बाँचेको रेकर्ड छ। चिया खाद्य वस्तु हो, तर हाम्रो नेपालमा चिया चाहिँ खाने विधि के छ त भन्दा हामी सिटिसी खान्छौँ।
यहाँ अड्काउने ठाउँ हो, सिटिसी चिया हो।
सिटिसी चिया भनेको के हो त भन्दाखेरि यो माथि पहाडमा फल्ने तिन पाते सुइरो होइन, यो चाहिँ तल मधेसमा गोमन सापलाई आउँछ भनेर पुरै रासायनिक जडीबुटीले नियन्त्रण गरेर गोमन सापको विरुद्धमा लगाएको जडीबुटी पातसहितको धुलो, त्यो पनि तिन पाते सुइरो होइन। त्यो धान केलाउँदा सबैले चामल केलाउँदा भुस चाहिँ हो पर जान्छ नि सबभन्दा पिरो हो, त्यो चाहिँ हामी सिटिसी खान्छौँ। हामीले त तिन पाते सुइरो खानै पाएको छैनौँ। त्यसले गर्दा चियाले मानिसलाई चाहिँ असर गर्दैन। अब यो दुध र चिनी हालेर चाहिँ किन खाएको भनेर भन्नुहुन्छ नि, वास्तवमा ब्रिटिसहरू त बहुत बाठा थिए। यो चियाको उत्पादन त ब्रिटिसले पत्ता लगायो हो नि त। के भएछ भने इस्ट इन्डिया कम्पनी तयार पारेर इन्डिया पुरै कब्जा गर्यो ब्रिटिसले है। अनि ब्रिटिसले कब्जा गरिसकेपछि अब उसलाई त ब्रिटिसलाई के भएछ भन्नुहुन्छ भने यिनीहरूलाई रोग लाग्न थाल्यो। अनि रोग दार्जिलिङको उकालो, तल इन्डियामा धेरै गर्मी भयो, ब्रिटिसको उकालो गएछ दार्जिलिङको उकालो जाँदाखेरि रोगी ब्रिटिस होइन, अब उसलाई चाहिँ नसाको रोग लाग्ने, खुन खराबी भएको, अब गर्मीले गर्दा मच्छरले टोकेर अनि यसो गर्दै जाँदा त्यो मुन्टाहरू चाहिँ टिप्दै खाँदै गएछ क्या। जब त्यो चियाको मुन्टा चाहिँ उसले खायो, त्यो रोग निको भयो, उसले अनुभव गर्यो। अनि ब्रिटिसलाई बडो अनुसन्धान हुन्छ। अनि त्यसलाई गएर चाहिँ उसले त्यसको मुना काटेर प्रशोधन गरेर उसैले चियाको चाहिँ बेलायतले चाहिँ विकास गरिदिएको हो। खास गरिकन इन्डियामा दार्जिलिङमा, दार्जिलिङ त पहिला नेपालको थियो अरे, पछि इस्ट इन्डिया कम्पनीले कब्जा गरेर त्यहीँबाट चियाको उत्पादन भएको पाइन्छ। चिया त्यहीँबाट प्रयोग हो। अनि चिया चाहिँ पानीसँग मात्रै खाने हो सर, यसमा नुन पनि नहाल्ने हो, चिनी पनि नहाल्ने हो। तिन पाते सुइरो तातो पानीमा यहाँ छप्प यसरी छोड्दाखेरि सरर कलर आउँछ। त्यो चियाले हाम्रो शरीरको खुन शुद्धि गर्दछ, हाम्रो आँखाको तेज बढाउँदछ, हाम्रो केस फुल्न दिँदैन। त्यो तिन पाते सुइरोलाई अहिले पनि झन्डै झन्डै 15,000 रुपियाँ केजी पर्छ। त्यो चाहिँ जर्मन बेलायत मात्रै जान्छ। हामीले खाने भनेको चाहिँ धुलो चिया हो। अनि त्यसमा पनि यो दुध हालेर किन सिकायो भने गोराले अब टर्रो भने चाहिँ कोही नखाने, अनि चिनी र दुध हालिदिएपछि त सबैले खाने भयो नि त, गोरालाई बाठो। अनि उसले त्यसले व्यापारीकरण गर्नलाई सबैले चिया खान सिकाए। यसरी नेपालसम्म यो चियाको पद्धति आइपुग्यो। यो चिया अहिले विकृतिको रूपमा छ, तर हामीले घर करेसामा आफ्नै चिया उत्पादन गरेर तिन पाते सुइरो खान सक्छौँ, जसले हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम लाभ दिन्छ। त्यसलाई चाहिँ हामीले गमलामा रोप्न सक्छौँ, ठुलो गमलामा पानी हालेर। तपाईँको चाहिँ हाम्रो स्कुलमा त्यो निलकाँडा होइन, त्यहाँ चाहिँ चियै चिया रोपेर बारेर अनि त्यो तिन पाते सुइरो टिपेर खान सक्छौँ, घरमा खान सक्छौँ। त्यो खालको विधि हामी विकास गर्न सक्छौँ। तर चिया फेरि जुन पाए त्यही प्रजातिको जहाँ पाए त्यही हुँदैन क्या सर।